नमस्ते। आज हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा एउटा हामी प्रेस विज्ञप्ति गरिरहेका छौँ। विशेष गरेर अहिले दार्जिलिङको जुन चाहिँ इडेन अस्पतालको जुन चाहिँ ओपिडी थियो, यो जिटिए स्वास्थ्य विभागले जुन चाहिँ अहिले भिक्टोरिया पुरानो अस्पतालमा नै ओपिडी सारियो। यस विषयमा फेरि हामी एकपल्ट फेरि हामी खुलेर उहाँहरूको जिटिए स्वास्थ्य विभागलाई हामी धेरै धेरै सराहनीय कार्यको निम्ति हामी खुलेर प्रशंसा गरिरहेका छौँ। तर यहाँ अहिले कतिपय साधारण भुक्तभोगी आम जनताको धेरै गुनासो आइरहेका छन्। त्यो गुनासो चाहिँ के छ भने जुन चाहिँ अहिले ओपिडी सारियो भिक्टोरिया अस्पतालमा, तर त्यहाँ काउन्टरमा दुईटा मात्रै काउन्टर भएको कारणले गर्दा दैनिक रूपमा बिमारीहरू कमान बस्तीबाट आउनेहरूलाई घुइँचोमा एकदमै बुढाबुढीलाई बिमारीहरूलाई साह्रो परिरहेको छ भन्ने धेरै हामीलाई गुनासो आइरहेको छ। हाम्रै घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनकै सल्लाहकार प्रदीप राईज्यूले नै उहाँले त्यहाँ गएर खुद उहाँले दुई तीनपल्ट दुई तिनचोटि उहाँले देख्नु भइसकेको, उहाँले देखिसकेको र यसले कारण फर्स्ट फर्स्टमा अहिले त्यो अस्पताल सुरु सुरुमा सरिरहेका छन्। कतिपय त्यो कामहरूमा अलिकति ढिलाइ भइरहेको होला। विशेष गरेर बिमारीहरू आएर त्यहाँ रेस्ट गर्ने बेन्चीहरू पनि छैनन् भन्ने सुनिँदैछन् भिक्टोरिया अस्पतालमा। यसले गर्दा चाहिँ कोही अब डक्टरले नाम भित्र गएर हेरे पेसेन्ट कसैको सबैको त पैसा रुपियाँ हुँदैन। जति पनि गभर्मेन्ट हस्पिटलमा 2 रुपियाँको टिकट काटेपछि त फेयर प्राइस दबाई दोकान छ, दबाई दोकान भने जस्तो छैन, दबाई नै पाउँदैन, नपाएको गुनासो पनि हामी समक्ष धेरै नै आइरहेको छ। र यसबाहेक अहिले इडेन अस्पतालमा जुन चाहिँ जिटिए स्वास्थ्य विभागका प्रभारी राजेश चौहानज्यूको देखरेखमा चलिरहेका छन् र धेरै नै चेन्जिङ भयो भन्ने हामी सुन्यौँ। यो भिक्टोरिया अस्पतालमा जुन चाहिँ त्यो डायलिसिस मिसिन पनि डायलिसिसको मिसिनले पनि धेरै राम्रो काम गरिरहेका छन्। र यसरी आज ओपिडी त साह्रै उता त्यसको पनि जिटिए स्वास्थ्य विभागले चाहिँ चाँडैभन्दा चाँडै निरीक्षण गरेर चाहिँ काउन्टरको सङ्ख्या पनि बढाइदिनुहोस् र मेडिसिन पनि पाउने, एभाइलेबल पाउने, अलिकति छुटमै पाउने, कम्ती दाममै पाउने व्यवस्था गरिदिनुहोस् भन्ने हामी साधारण आम जनताको हामीमा भुक्तभोगीको गुनासो आउनखेरि आज हामी सोसियल मिडियामा हामी आएर एकदमै जनताको गुनासो सुनाउनु हामीलाई करै लाग्यो। हामी चाँडै एक दिन हामी फुर्सद मिलाएर हाम्रो यो टोली हामी भिक्टोरिया हस्पिटल गएर हामी स्थलगत भ्रमण पनि गर्नेछौँ। स्थलगत भ्रमण गरेको बेलामा त्यहाँ के को कमी भइरहेको छ, के भइरहेको छन्, त्यसको हामी चाँडै भिजिट गरेर फेरि हामी च्यानल समक्ष फेरि यो पनि हामी सोसियल मिडियामा हाल्नेछौँ। यो यतिको दिनसम्म हाम्रो घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनको न्युजलाई, जनताको गुनासोलाई, निमुखा जनता भन्छ, बोल्नु नसक्ने मानिसको हामी भोइस अफ पिपल बनिरहेका छौँ। र जति पनि पब्लिकको भोइसलाई, हाम्रो भोइसलाई चाहिँ सोसियल मिडियामा तपाईँहरूले प्रसारण गरिदिनु भइरहेको प्रति पनि हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा सम्पूर्ण मिडियाकर्मी, पत्र पत्रिकाहरूलाई धेरै धेरै धन्यवाद दिँदै, दैनिक अखबारहरूलाई पनि धन्यवाद दिँदै, हिमालय दर्पणलाई धन्यवाद दिँदै, सम्पूर्ण च्यानलहरूलाई, आम जनतालाई पनि धन्यवाद दिँदै हाम्रो यो आजको हामी प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेका छौँ। धन्यवाद।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor। उमेर 21 देखि 38 वर्ष, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।